मुभीको सुरुवातमा हामीलाई तालको छेउमा एउटा घर देखाइन्छ जहाँ एउटा म्यारिड कपल बस्थे। एक रात त्यो केटा एकदमै धेरै ड्रिङ्क्स गरिरहेको थियो र केटी चाहिँ सुतिराखेकी थिए। त्यो केटाले एउटा पेन्टिङलाई एकदमै एकोहोरिएर हेरिराखेको थियो र पछि मिररमा पनि त्यसै गरी हेर्छ, मानौ उसलाई कसैले हिप्नोटाइज गरिराखेको थियो। र त्यही मिररमा आफ्नो टाउको ठोक्छ र उसको वाइफले उसको आवाज सुनेर उठ्छ र त्यहाँ आउँछ। तब त्यस केटाले त्यो आफ्नो वाइफलाई फलामको रडले हानेर मारिदिन्छ। केही वर्षपछि फेरि हामीलाई एउटा ह्याप्पी फ्यामिली देखाइन्छ जहाँ एउटा हस्बेन्ड एन्ड वाइफ थियो। हस्बेन्डको नाम थियो एडम र वाइफको नाम थियो लिजा। एडम युनिभर्सिटीको म्याथमेटिकल प्रोफेसर थियो। केही समय अगाडि उसलाई एकदमै राम्रो जबको अफर आउँछ, राम्रो स्यालेरी, राम्रो फेसिलिटी र साथै बस्नको लागि एकदमै राम्रो घर पनि। त्यसै कारण तिनीहरू सिटीबाट टाउनमा सिफ्ट हुन्छन्। लिजा प्रेग्नेन्ट थिए, त्यसै कारण पनि तिनीहरू एकदमै खुसी थिए। उनीहरूले डिसाइड गर्छन् कि छोरा भए एडम जुनियर र छोरी भए लिजा जुनियर नाम राख्ने। उनीहरू आफ्नो लाइफमा एकदमै खुसी थिए र उनीहरूको घर पनि एकदमै ठुलो र राम्रो थियो र उनीहरूले बेबीको लागि उसको रुम पनि चुज गर्छन्। अब यहाँ लिजाको बहिनी बेकीले उनीहरूलाई एउटा बक्स गिफ्टमा दिएकी हुन्छ जुन चाहिँ मिस्टेरियस टाइपको थियो। एडमले त्यो मिस्टेरियस बक्स खोल्ने एकदमै कोसिस गर्छ तर एडमले त्यो खोल्न सक्दैन र उनीहरूलाई लाग्छ बेकीले सायद उनीहरूसँग प्र्याङ्क गरेकी होला र त्यही पनि उनीहरूले त्यो बक्स आफूसँग राख्छन्। भोलिपल्ट एडम आफ्नो काममा जान्छ र जानभन्दा अगाडि लिजालाई स्ट्रिक्टली बेबी क्रिब नउठाउन भन्छ र साथै घरको अरू हेभी हेभी काम पनि नगर्न भनेर ऊ आफ्नो कामतिर जान्छ। अब एडम काममा गएपछि लिजाले आफूलाई एकदमै बिजी बनाउँछ। उसले बेबी रुमको प्राय सबै सबै सेटिङ मिलाउँछ र साथै बेबी क्रिब पनि त्यति बेलै सेटिङ गरेर राख्छ। तब त्यति बेला उसको ध्यान त्यो मिस्टेरियस बक्समा जान्छ जुन चाहिँ एडमले खोल्न सकेको थिएन। अब लिजाले त्यो बक्स उठाउँछ र खोल्ने कोसिस गर्छ र त्यो बक्स पनि लिजाको हातबाट इजिली खुलिन्छ र जब उसले त्यो बक्स ओपन गरेर हेर्छ तब त्यो बक्स त खाली थियो। उसले त्यो बक्स एउटा पेन्टिङको छेउमा राख्छ र वाकको लागि जङ्गलतिर जान्छ। जङ्गलमा उसको भेट त्यही केटीसँग हुन्छ जसलाई उसको हस्बेन्डले मारेको थियो। त्यो केटी लिजाको नजिक आउँछ र उसलाई भन्छ, मैले मेरो बच्चा गुमाएँ। त्यो केटीको शरीरमा रगत लतपत थियो र लिजालाई पनि उसले भन्छ, तेरो कोखमा भएको बच्चा तेरो हुने छैन, त्यसले त्यो बच्चालाई लैजान्छ, तैँले आफ्नो बच्चालाई बचाउन सक्दिनस्। यस्तो सुनेर लिजा डराउँछ र फर्केर घर आउँछ। लिजाले एडमलाई कल गर्छ र जङ्गलको इन्सिडेन्ट्स बताउन लाग्छ। अर्को सिन एउटा लिभिङ रुममा लगाइएको पेन्टिङबाट सुरु हुन्छ जहाँ केही बच्चाहरू खेलिरहेका थिए र एउटा लेडीले उनीहरूलाई हेरेर बसेकी थिए। तर अब लिजाले जब त्यो पेन्टिङमा हेर्छ तब त्यो महिलाको फेस ती बच्चाहरूतिर नभए अर्कोतर्फ मोडिएको देखिन्छ र जब उसले त्यो पेन्टिङलाई ध्यान दिएर हेर्छ तब त्यस घरको झ्यालमा एउटा छाया पनि देखिन्छ। अब यहाँ लिजासँग प्यारानर्मल एक्टिभिटिज हुन सुरु हुन्छ। उसले आफ्नो घरमा एउटा बच्चा रोएको आवाज सुन्छ र जब ऊ चेक गर्न जान्छ तब त्यहाँ उसले एउटा राम्री बच्ची त्यही बेबी क्रिबमा सुतेको देख्छ। लिजालाई सुरुमा त यो भ्रम जस्तै लाग्छ तर त्यो बच्चा साँच्चीकैमा थियो। उसले त्यो बच्चीलाई आफ्नो काखमा उठाउँछ तब अचानक त्यो बच्चीको फेस डिमोनिक हुन्छ र त्यसपछि लिजाले आफ्नो होस गुमाउँछ। राति एडम घर आउँदा उसले लिजालाई भुइँमा पल्टिरहेको पाउँछ र उसको ब्लिडिङ पनि एकदमै धेरै भइरहेको थियो। एडमले हस्पिटल लैजान्छ। लिजाको मिसक्यारेज हुन्छ र अब लिजा कहिले आमा बन्न पनि सक्दिने। डाक्टरले एडमसँग भन्छ सायद यो कुनै हेभी सामान उठाउनुको कारण भएको होला र एडमलाई पनि त्यस्तै लाग्छ किनकि लिजाले बेबी क्रिब एक्लैले सेटिङ गरेकी थिए।
अब बेकी पनि लिजालाई भेट्न आउँछे र लिजा ठिक नभएसम्म त्यहीँ बस्ने र उसको हेरचाह गर्ने बताउँछे। त्यस दिनपछि त्यो घरको माहौल नै छुट्टै भइसकेको थियो। एडमले कैयौँ पल्ट लिजासँग यस्तो कसरी भयो भनेर सोध्छ र यहाँ लिजाले पनि एडमलाई साँचो साँचो भनिदिन्छे। पहिले त त्यो स्ट्रेन्ज वुमेन अनि त्यो बच्चा र जसै बच्चा उठाएकी थिए त्यसपछि उसलाई केही याद नभएको उसले बताउँछे। यहाँ एउटा कुरा त क्लियर थियो कि यिनीहरूसँग केही न केही अजीब त भइरहेको थियो। र अब एडमले पनि त्यो मिस्टेरियस बक्स भेट्छ र त्यसलाई खोल्छ। तब यो पालि चाहिँ एडमले पनि इजिली त्यो बक्सलाई खोल्छ। त्यो बक्सको बारेमा एडमले लिजासँग सोध्छ, तब लिजाले भन्छे त्यो बक्स त उसले पहिल्यै खोलिसकेकी थिए। उनीहरूले बेकीसँग त्यो बक्स कहाँबाट ल्याएको र किन दिएको जस्तो क्वेसन सोध्छन्, जुन चाहिँ पहिले त त्यो खुल्दै खुलेको थिएन र अब खुल्दा त्यसभित्र केही पनि थिएन, त्यो खाली थियो। तब बेकीले भन्छे त्यो मिस्टेरियस बक्स उसले एउटा घरको आइटम सेलमा किनेर लिजालाई गिफ्ट दिए। वास्तवमा सबै गडबडी त्यो बक्सकै कारण भएको थियो। सुरुमा त त्यो बक्सले बेकीलाई अट्र्याक्ट गर्यो र पछि लिजालाई, र बक्स ओपन भएपछि नै तिनीहरूको घरमा प्यारानर्मल घटना सुरु हुन लागेको थियो र यिनीहरूलाई चाहिँ यसको बारेमा केही अत्तो पत्तो नै थिएन। केही दिनपछि लिजालाई त्यस्तै प्यारानर्मल एक्टिभिटिज फिल हुन सुरु हुन्छ, तर उसले यो कसैलाई पनि बताउन सक्दिने। र घरमा लिजाको मिररको रिफ्लेक्सन पनि डिफ्रेन्ट देखिन्थ्यो र अजीब तरिकाले बिहेभ गर्थ्यो। एक बिहान जब लिजा र बेकीले योगा गर्दै थिए तब फेरि लिजाले एउटा बच्ची रोएको सुन्छे। यो कुरा उसले बेकीसँग पनि सेयर गर्छे। लिजा एकदमै डराउँछे र माथि चेक गर्न जान्छे। यो पालि पनि बेबी क्रिबमा एउटा बच्ची सुतिरहेकी थिए, तर पहिलेको बच्ची भन्दा अलिकति ठुली। र अजीब कुरा त यो हुन्छ कि त्यो बच्चा सिर्फ लिजाले मात्र देख्न सक्थे, बेकीले देख्न सक्दिनथे। लिजाको मिसक्यारेज भएपछि उसको मानसिक स्थिति ठिक छैन जस्तो बेकीलाई र उसको हस्बेन्डलाई लाग्थ्यो। तर लिजाले बेकीलाई भन्छे ऊ नर्मल छे र उसले त्यहाँ एउटा बच्ची देख्दैछे, तर बेकीले उसको कुरामा विश्वास गर्दिने। राति एडमले लिजालाई बेडमा देख्दैन र ऊ लिजालाई खोज्न जान्छ। उसले लिजालाई फायर प्लेसको अगाडि एउटा पेन्टिङलाई हेर्दै उभिरहेको भेटाउँछ। उसले एडमलाई भन्छे हामीसँग केही अजीब हुँदैछ, पहिले यो पेन्टिङ यस्तो थिएन, अहिले बदलिएको छ। र साँच्चैमा त्यो पेन्टिङ बदलिएको थियो। पहिले त्यो पेन्टिङमा केही बच्चाहरू खेलेका थिए र त्यो लेडी त्यहाँ बसेर हेरेकी थिए, तर अहिले त्यो पेन्टिङको लेडीले बच्चाहरूलाई नहेरी आफ्नो टाउको अर्कोतर्फ मोडेकी थिए र यो कुरा सिर्फ लिजाले मात्र नोटिस गर्छे। यो कुरा लिजाले एडमसँग पनि भन्छे, तर एडमले उल्टै लिजालाई सम्झाउँछ, बच्चा गुमाएपछि तिमीलाई यस्तो लागेको हो, बच्चा गुमाएपछि तिमी एकदमै दुखी छौ र त्यसैले तिमीलाई यस्तो महसुस भएको मात्र हो। तर पछि बेकीसँग पनि एउटा डरलाग्दो घटना घट्छ। बेकीले नोटिस गर्छे मिररमा बेकीको रिफ्लेक्सनले एक्ज्याक्ट रिफ्लेक्ट दिइरहेको छैन र मिररमा देखिएकी केटी बेकी जस्तो त देखिँदैनथे। र हेर्दा हेर्दै त्यो रिफ्लेक्सनले बेकीलाई मिररमा तानेर ठोकाइदिन्छ र बेकीलाई चोट पनि लाग्छ। बाहिरबाट लिजाले बेकीलाई के भयो भनेर सोद्धा त्यो रिफ्लेक्सनले बेकीलाई केही बताउन पनि दिन्ने र बेकीलाई घर र लिजालाई छोडेर जान बाध्य बनाउँछे र बेकी घर छोडेर जान्छे। लिजालाई पनि बेकीले अचानक घर छोडेर जाँदा अजीब लाग्छ, तर लिजालाई यस्तो अजीब कुराको बानी परिसकेको थियो। लिजाले अब एकपछि अर्को सानीबाट ठुलो ठुलो बच्ची देख्थे जसले उसलाई मम्मी भनेर बोलाउँथे। यस्ता कुराहरूबाट लिजा एकदमै दिक्क भइसकेकी थिए। उसले एडमलाई यस घरमा एभिल पावर छ, त्यसै कारण यहाँ अजीब अजीब कुराहरू हुन्छ भन्छे। उता एडमको युनिभर्सिटीमा एउटा प्रोफेसर थियो, डाक्टर क्लार्क ऊ एउटा एबनर्मल रिसर्चर्स थियो र लिजा एकदमै डराएको कारण ऊबाट मद्दत लिने उनीहरूले निर्णय गर्छन्। एडमले लिजाको कुरामा विश्वास नगरे तापनि लिजाको मनको भ्रम हटाउनको लागि एडमले डाक्टर क्लार्कसँग भेट्न जान्छ र उसलाई आफ्नो घर लिएर आउँछ। डाक्टर क्लार्क सानैबाट दृष्टिविहीन थियो र उसमा सानैबाट प्यारानर्मल कुराहरू फिल गर्न सक्ने एबिलिटी थियो। लिजा र एडमको घर पुगेपछि डाक्टरले निकै अजीब कुराहरू फिल गर्छ र उसले लिजालाई भन्छ, तिमीहरूसँग जति पनि घटना घटेको छ यसको कारण यो घर होइन, अरू केही कुरा नै हो। डाक्टरले त्यो मिस्टेरियस बक्सको बारेमा थाहा पाउँछ र उसले बुझ्छ कि यो काम कुनै अननोन इभिल पावरको थियो जो त्यो बक्समा कैद थियो र जसै त्यो बक्स ओपन भयो ऊ फ्री भयो र अब जो कोहीले पनि यो बक्स ओपन गरेको थियो ऊ त्यही मान्छेको साथमा छ र ऊ जहाँ जहाँ जानेछ त्यो इभिल पनि उसँगै हुनेछ। यो कुरा सुनेर एडम एकदमै रिसाउँछ र डाक्टर क्लार्कलाई घरबाट निकालिदिन्छ र भन्छ, मैले सिर्फ यहाँ तपाईँलाई लिजाको मनको भ्रम हटाइदिन भनेको थिएँ, तर तपाईँले उल्टै झन् उसलाई डराइदिनु भयो। डाक्टर क्लार्क उसलाई सम्झाउने कोसिस पनि गर्छ कि उनीहरूलाई यहाँ खतरा छ, तर एडमले उसको कुरामा ध्यान दिन्न र त्यही रात एडमसँग पनि अब प्यारानर्मल एक्टिभिटी सुरु हुन लाग्छ। उसले एउटा अधवयसे महिला र बुढी आइमाईलाई देख्छ। ती दुवैले एडमलाई एकदमै तर्साइदिन्छन् र अब बल्ल एडमलाई पनि डाक्टर क्लार्कको कुरामा विश्वास हुन्छ र फेरि डाक्टर क्लार्कलाई उनीहरूले आफ्नो घरमा मद्दतको लागि बोलाउँछन् र तब डाक्टर क्लार्कले आफ्नो रिसर्चद्वारा पत्ता लगाउँछ कि जति पनि यो प्यारानर्मल एक्टिभिटिज भइरहेको थियो त्यो घरको कारण होइन र यो सबै त्यो बक्सको कारण भएको थियो, किनकि त्यो बक्समा एउटा अननोन इभिल थियो जसको कुनै अस्तित्व नै थिएन र यो धेरै समयदेखि यस दुनियाँमा थियो र यसले खालि अनबोर्न बेबीलाई शिकार गर्थ्यो, मतलब बच्चा जन्मिने अघि नै मारिदिन्थ्यो र लिजासँग पनि त्यही भएको थियो र लिजासँग भएको घटना त्यही इभिल एन्टिटीले गरेको थियो र त्यो बक्सलाई सिर्फ प्रेग्नेन्ट महिलाहरूले मात्र खोल्न सक्थे र बक्स ओपन हुने बित्तिकै पेटमा भएको बच्चालाई त्यस इभिलले मारिदिन्थ्यो र त्यसको ठाउँ आफूले लिन्थ्यो। र लिजाले जति पनि बच्चा देखेकी थिए ती बच्चीहरू अरू कोही नभएर लिजाकै अनबोर्न बेबीका टाइप्सहरू थिए। यदि लिजाले आफ्नो बच्चालाई जन्म दिएको भए यस्तो देखिन्थे, स्टेप बाई स्टेप तिनीहरू यस्तै देखिन्थे। यसैले लिजाले सुरुमा सानी बच्ची र पछि ठुली ठुली हुँदै बुढी भएकोसम्म देखेकी थिए। र यो इभिल एन्टिटी मिरर्स पेन्टिङमा मात्र हुन्थे, किनकि त्यसको कुनै अस्तित्व थिएन कि त्यो यस दुनियाँमा यत्तिकै रहन सकोस् र त्यो इभिलले मानिसको दिमागलाई पनि आफ्नो कन्ट्रोलमा पारेर उनीहरूलाई भए नभएको कुराहरू देखाउन सक्थ्यो। यस इभिल एन्टिटीलाई मार्न सकिँदैन थियो, तर फेरि त्यही बक्समा चाहिँ कैद गर्न मिल्थ्यो र त्यसका लागि लिजालाई मार्नुपर्ने हुन्थ्यो र यदि लिजालाई मारियो भने त्यो एन्टिटी फेरि त्यही बक्समा कैद हुन्थ्यो। र त्यही भएर मुभीमा देखाइएको पहिलो फ्यामिलीमा पनि त्यस हस्बेन्डले आफ्नो वाइफलाई मारेको थियो र त्यही फ्यामिलीको घरमा बेकीले त्यो बक्स पाएकी थिए र लिजालाई गिफ्ट गरेकी थिए। र जङ्गलमा देखिएकी लेडी त्यही महिलाको सल थियो जसको हस्बेन्डले उसलाई मारेको थियो र ऊ लिजालाई वार्न गर्न आएकी थिए। एडमले लिजालाई मार्न चाहँदैन थियो। उसले निकै कोसिस गर्छ लिजालाई बचाउने, तर त्यो एन्टिटीले मानिसहरूलाई हिप्नोटाइज गर्थ्यो र एडम हिप्नोटाइज भएर लिजालाई मारिदिन्छ र अब त्यो इभिल पावर फेरि बक्समा कैद हुन्छ र एडम पनि जेल जान्छ। तर जानभन्दा पहिले एडमले त्यो बक्स बेकीलाई दिएर जान्छ रिभेन्ज लिनको लागि, किनकि बेकी पनि प्रेग्नेन्ट थिए। र मुभी यहीँ समाप्त हुन्छ।